दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। अन्तत नेकपा एमालेको अध्यक्षमा विद्यादेवी भण्डारी आउने पक्का भयो। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले टेके घुँडा, बनाए सदस्य। अब सदस्यबाट अध्यक्ष बनाउने एमालेको तयारी। केपी शर्मा ओलीले राजनीतिकबाट सन्यास लिने तयारीमा भएको जिकिर। दुर्घटनाबाट सुरक्षित हुन हेलमेटको प्रयोग सम्बन्धी कानुन बन्नुपर्नेमा जोड। विनियोजन विधेयकमाथिको छलफल प्रभावकारी कार्यान्वयनमा सांसदहरूले जोड। एमाले विद्या भण्डारीका लागि सक्रिय हुने ढोका खुल्यो, सदस्यता नवीकरण गर्ने निर्णय। डोजन आतंक विरुद्ध दिनानुदिन आन्दोलन गर्दै बालेन शाह विरुद्ध लगाए नाराबाजी। सुन्दर कारागारको पर्खाल नाघेर फरार सपना तामाङ असनबाट पक्राउ परिन्। एमालेको युटर्न, विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आएपछि अब अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिने सम्भावना। नेपाली कांग्रेसका सांसद राईको टिप्पणी, निजी क्षेत्रमाथि सरकारले पहिला थुन्ने र अनि सुन्ने नीति लियो। वर्षा नहुँदा बीपी राजमार्गको पूर्वाधार निर्माणमा सहजता। प्रधान न्यायाधीश सिफारिस विरुद्ध संसदीय सुनवाई समितिमा उजुरी। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको तेस्रो साङ्ग्रिला क्विज सम्पन्न। समस्याग्रस्त सहकारी साना बचतकर्ताको रकम फिर्ता सुरु। विद्या भण्डारीलाई एमाले दियो सदस्यता। एपिजीको टोली काठमाडौँ ओर्लियो, ग्रे लिस्टबाट उम्किने तनावमा बालेन्द्र शाह बालेन सरकार। लेखराज भट्टलाई प्रश्न, विद्या भण्डारीलाई एमालेको नेतृत्वमा आउने बाटो खुलेको हो त? आजबाट समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु, कतिले पाए त? वर्षा नहुँदा बीपी राजमार्गको पूर्वाधार निर्माणमा सहजता। हरजग्गा कारोबारमा आम्दानी लुकाएर 123 करदाताले गरे 67 करोड राजस्व छली। समस्याग्रस्त सहकारीबाट बचत फिर्ता प्रक्रिया सुरु, 378 जनाले पाए रकम। दर्शकवृन्द, अब भने पूरा समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीति गर्ने बाटो खुलेको जनाइएको छ। सोमबार बसेको एमाले सचिवालयको बैठकले भण्डारीको सदस्यता खुला गर्ने निर्णय गरेसँगै उनलाई सक्रिय राजनीतिमा आउने बाटो खुलासा भएको छ। भण्डारीको सदस्यता खुला भएसँगै नेकपा एमालेको नेतृत्व र पार्टी एकताको बारेमा प्रक्रिया समेत अगाडि बढ्ने संकेत देखिएको छ। यसअघि नवीकरण भएको भण्डारीको सदस्यता समेत अध्यक्ष केपी शर्मा ओलीको चाहनामा खारेज गरिएको थियो। सदस्यता खारेज भएपछि भण्डारी एमाले नेतृत्वसँग असन्तुष्ट बनेकी थिइन्। 2082 साल साउनको पहिलो साता बसेको एमाले केन्द्रीय कमिटिको बैठकले भण्डारीको सदस्यता खारेज गरेको थियो। 2079 सालमा राष्ट्रपतिको कार्यकाल पूरा गरेसँगै भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कन चाहेकी थिइन्। तर भण्डारी सक्रिय राजनीतिमा फर्कँदा केपी ओलीको तेस्रो पटक अध्यक्ष बन्ने चाहनामा बाधा पुग्ने देखेर उनले भण्डारीलाई सदस्यता नै खारेज गरिदिएका थिए। भण्डारीले 2082 साल असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमबाट आफू सक्रिय राजनीतिमा फर्केको घोषणा गरेकी थिइन्। भण्डारीको यो घोषणासँगै एमाले भित्र तरङ्ग फैलिएको थियो। त्यसपछि नेकपा एमालेको आठ कारण देखाउँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खुला नहुने बताएको थियो। एमालेको संविधानको भाग 6 का विभिन्न धाराहरू नै काट गरेर भण्डारीलाई सदस्यता दिनबाट रोकेको थियो। तर अब केपी शर्मा ओली राजनीतिकबाट बिदा लिने तयारी भइरहँदा विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने गरी एमालेको सदस्यता दिएको छ। उता प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले आगामी आर्थिक वर्ष 2083-84 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामा समावेश विषयहरू सकारात्मक र महत्त्वपूर्ण रहेको उल्लेख गर्दै तिनको प्रभावकारी कार्यान्वयनमा सरकार गम्भीर बन्नुपर्नेमा जोड दिएका छन्। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिँदै सांसदहरूले विगतमा पनि नीति तथा कार्यक्रम र बजेटका दस्तावेज आकर्षक बने पनि कार्यान्वयन कमजोर हुँदा अपेक्षित नतिजा प्राप्त हुन नसकेको स्मरण गराएका छन्। सांसद आशिष गजुरेलले पूर्वाधार विकासका लागि वार्षिक करिब 4 खर्ब रुपियाँ बजेट आवश्यक पर्ने उल्लेख गर्दै त्यसको पूर्ति केवल राजस्वबाट सम्भव नहुने बताएका छन्। उनले डायस्पोरा पुँजी भित्र्याउन नीतिगत तथा प्रक्रियागत सुधार आवश्यक रहेको धारणा राखे। लगानी बोर्डलाई पुनर्संरचना गरी निजी क्षेत्रको लगानी आकर्षित गर्नुपर्ने पनि उनले जोड दिएका छन्। सांसद शाहजन खातुनले संसदमा उठेको प्रश्नको जवाब दिन सरकार प्रमुखको उपस्थिति आवश्यकता हुने बताउँदै प्रधानमन्त्रीको अनुपस्थितिप्रति असन्तुष्टि जनाएका छन्। सांसद गुरुप्रसाद बरालले देशको धेरै जिल्लामा कक्षा 11 र 12मा विज्ञान विषयको अध्ययन सञ्चालन हुन नसकेको उल्लेख गर्दै तत्काल विज्ञान शिक्षा विस्तार गर्न माग गरेका छन्। उनले मानव संसाधन विकास बैंक स्थापना गर्नुपर्ने आवश्यकता पनि औल्याएका छन्। सांसद परशुराम तामाङले संविधानको निर्देशित सिद्धान्त र 16औं योजनासँग जोडेर विनियोजन विधेयकमा सिद्धान्त तथा प्राथमिकता ल्याइनु पर्ने भए पनि त्यही अनुसार नभएको टिप्पणी गरेका छन्। सांसद राधिका रम्तेलले डिजिटल नेपालको असाधारण अघि सारिए पनि कर्णाली प्रदेशको धेरै विद्यालय अझै इन्टरनेट सेवा नपुगेको उल्लेख गर्दै बजेट निर्माण गर्दा दुर्गम क्षेत्रलाई प्राथमिकतामा राख्न सरकारसँग आग्रह गरेका छन्। सांसद सोम शर्माले राज्यको खर्च प्रणाली मिथ्यावती र पारदर्शी सुनिश्चित गर्नुपर्ने बताए। सांसद मोहम्मद फिरोज आलमले सहर केन्द्रित विकासका कारणले गाउँमा आधारभूत स्वास्थ्य सेवा मार्फत अभाव भएको बताउँदै सरकारको ध्यान आकर्षण गराएका छन्। नेपालमा उत्पादन हुने चिकित्सा र विदेशमा पलायन हुने चिकित्सकहरूको संख्या लगभग बराबर रहेको उल्लेख गर्दै उनले उपचार खर्च महँगो भएका कारणले धेरै नेपाली गरिबीहरूको रेखामुनि धकेलिएको धारणा राखेका छन्। सांसद एनबहादुर महरले विनियोजन विधेयक सिद्धान्त र प्राथमिकता संविधानको मर्म अनुसार नआएको टिप्पणी गर्दै उनले वित्तीय संघीयताको सुस्पष्ट मार्गचित्र विधेयकमा समावेश नभएको बताएका छन्। सांसद वर्षमान पुन अनन्तले ई गभर्नेन्स कार्यान्वयनका लागि आवश्यक पूर्वाधार निर्माण अपरिहार्य रहेको बताउँदै कृषि क्षेत्रको रूपान्तरणबाट उत्पादन र रोजगारी वृद्धि गर्न सकिने उल्लेख गर्दै उनले सरकारको ध्यान कृषि क्षेत्रमा केन्द्रित हुनुपर्ने बताए। साथै कृषि क्षेत्र, उद्योग, पर्यटन र ऊर्जा मध्ये कुन क्षेत्रलाई प्राथमिकतामा राखिएको भन्ने विषय स्पष्ट नभएको उनको भनाइ रहेको छ। उता नेपाली काङ्ग्रेसका सांसद निष्कल राईले निवर्तमान सरकारले निजी क्षेत्रमाथि विनियोजित रूपमा दबाव र धरपकड बढाएको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभामा विनियोजन विधेयक 2083 को सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिँदै काङ्ग्रेस सचेतक समेत रहेका राईले सरकारको नीति तथा व्यवहार बीच गम्भीर विरोधाभास देखिएको बताएका छन्। उनले सरकारले नयाँ चरणको आर्थिक सुधारका नारा दिए पनि व्यवहारमा निजी क्षेत्रलाई आतंकित बनाउने काम भइरहेको टिप्पणी गरेका छन्। यो सरकार गठन भए पश्चात सबैभन्दा धेरै प्रहार निजी क्षेत्रमा अर्थात् प्राइभेट सेक्टरमाथि भएको छ। सरकारको आतंकमा सबैभन्दा बढी कोही परेको छन् भने त्यो हो निजी क्षेत्र। सरकार बनेको केही दिनमै प्रतिष्ठित उद्योगी व्यापारी थुनामा पुगेका छन्, तर प्रतिशोध साधेर सरकार हिरासतमा लिएको उद्योगी व्यवसायीहरू अदालतको आदेशले बाहिर पनि निस्किनु भएको छ। सांसद राईले भने, म भन्न चाहन्छु कि सरकारले पहिला थुन्ने अनि मात्र सुन्ने नीतिमा अगाडि बढेको। मेरो प्रश्न लेख्ने र बाचा गर्ने एउटा अनि व्यवहारमा चाहिँ अर्कै। उद्योगीहरूलाई धरपकड गरेर सिङ्गो निजी क्षेत्रलाई डिमोरलाइजेसन गर्न खोजेको हो। सांसद राईले विनियोजन विधेयक, सत्तारूढ दलको चुनावी घोषणापत्र र सरकारको 100 बुँदे कार्यसूची अध्ययन गर्दा निजी क्षेत्रलाई प्रोत्साहन गर्ने प्रतिबद्धता देखिए पनि व्यवहारमा त्यस विपरीत रहेको बताएका छन्। अर्थमन्त्रीको बोली एउटा, प्रधानमन्त्री कार्यालयको व्यवहार अर्को देखिएको छ। उनले भने, निजी क्षेत्रलाई तर्साएर 7% आर्थिक वृद्धि दर कसरी हासिल हुन्छ? उनले चिया निर्यात 20% भन्दा बढीले घटेको उदाहरण दिँदै छिमेकी मुलुकको परिवर्तनशील नीतिका कारणले निर्यातकर्ता समस्यामा परे पनि सरकारले कूटनीतिक पहल नगरेको आरोप लगाएका छन्। चिया किसान र श्रमिकहरूको समस्या समाधान गर्न सरकारले G2G तहमा चासो दिएन उनले भनेका छन्। सांसद राईले निजी क्षेत्रको मनोबल इतिहासमै कमजोर अवस्थामा पुगेको टिप्पणी गर्दै लगानीको वातावरण खस्किएको बताए। उनले सरकारले निजी क्षेत्रलाई नियोजित प्रहारको साटो आर्थिक समृद्धिको इन्जनका रूपमा व्यवहार गर्नुपर्ने धारणा राखेका छन्। उनले उद्योग व्यवसाय विस्तारका लागि कर सहुलियत, प्रशासनिक सहजताको सहजीकरण, कर्जा पहुँच र व्यापार सहजतामा सुधार आवश्यक रहेको बताउँदै निजी क्षेत्रलाई रोजगारी इन्जिन बनाउन थुन्ने होइन, सहजीकरण गर्नुपर्ने सांसद राईको भनाइरहेको छ। उता सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता दिन सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आज तीनवटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको छ। समितिका अनुसार कान्तिपुर सहकारी 215, शिवशङ्कर बहुउद्देशीय सहकारी 156 र पशुपति सहकारी 7 जना साना बचतकर्ताले बचत फिर्ता पाएको जनाइएको छ। आज पहिलो दिन थोरै बचत भएका बचतकर्तालाई रकम फिर्ता गरिए पनि अब क्रमशः बचतकर्ताको रकम आधारमा वर्गीकरण गरेर सबैलाई फिर्ता गरिने भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले बताएकी छन्। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताको करिब 46 अर्ब रुपियाँ रकम फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेको सचिवालयले जनाएको छ। 5 लाखभन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाखभन्दा बढी रकम बचतकर्तालाई ठूलो बचतकर्ताको रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाखभन्दा बढी बचत गर्ने 18,000 रहेको समितिले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले बचत फिर्ताका लागि सहकारीहरूको ऋण असुल्ने काम तीव्र रूपमा भइरहेको बताइन्। उनका अनुसार समस्याग्रस्त सहकारीका ऋणीहरूको नाम सार्वजनिक भएपछि अहिले ऋणीहरूले ऋण फिर्ता गर्न लागेका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अनुसार अहिले समस्याग्रस्त सहकारीका ऋणीहरूले 2 करोडभन्दा बढी ऋण फिर्ता गरेका छन्। ऋण असुली र बचत फिर्ताको सँगसँगै अगाडि बढ्ने समितिले जानकारी दिएको छ। उता प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा विरुद्ध संसदीय सुनवाई समितिमा गम्भीर असंवैधानिक र नैतिक प्रश्न उठाउँदै नियुक्ति अस्वीकृत गर्न माग गरिएको छ। संसदीय सुनवाई समितिमा आज दर्ता गरिएको उजुरीमा जेनजी अभियन्ताका रूपमा परिचित जस्मिन ओझाले डाक्टर शर्माको नियुक्ति संविधान, न्यायिक नैतिकता र जनविश्वास विपरीत हुने दावी गरेका छन्। उजुरीमा नेपालको संविधानले प्रधान न्यायाधीश पदलाई राष्ट्रको संवैधानिक आत्म न्यायिक नैतिकता तथा आत्मजनविश्वासको सर्वोच्च प्रतीकको रूपमा परिकल्पना गरेको छ। यस पदमा नियुक्ति हुने।
व्यक्तिले केवल कानुनी योग्यता मात्र होइन, उच्चतम नैतिकता, निष्पक्षता, संवैधानिक प्रतिबद्धता तथा सार्वजनिक विश्वासको मापदण्ड समेत पूरा गरेका हुन आवश्यक हुनुपर्ने तर्क गरिएको छ। उजुरीकर्ता ओझाले डाक्टर शर्माको सर्वोच्च अदालतका नियुक्तिकै चरणदेखि संवैधानिक योग्यतामाथि प्रश्न उठेको दावी गरेको छन्। संवैधानिक मापदण्ड पूरा नगरी उच्च न्यायिक पद प्राप्त गर्न खोज्नु बदनियतको संकेत भएको आरोप उजुरीमा उल्लेख छ। संविधानभन्दा माथि आफूलाई राख्ने प्रवृत्तिले भविष्यमा व्यक्तिगत स्वार्थ, शक्ति संरक्षण र अनुचित लाभका लागि कुनै पनि कार्य हुन सक्ने जोखिम पैदा गर्दछ। यस्तो अवस्थाले केवल न्यायपालिकाको विश्वसनीयतामाथि मात्रै होइन, नेपालको संवैधानिक शासन व्यवस्था, कानुनी राज्यको सिद्धान्त तथा राज्यको भविष्य माथि समेत गम्भीर खतरा उत्पन्न हुने गर्दछ, सो उजुरीमा भनिएको छ। यस्तै डाक्टर शर्माको इजलासले सर्वोच्च अदालतमा गरेको केही निर्णयहरूमा निष्पक्षतामाथि प्रश्न उठ्ने प्रकारको संलग्नता, सार्वजनिक सुनवाईको संवैधानिक मर्म कमजोर बनाउने फैसलामा सहभागिता तथा कार्यपालिका विवादास्पद निर्णयलाई वैधता दिएको पनि आरोप लगाइएको छ। उजुरीमा भ्रष्टाचारको मुद्दामा दोषी ठहर भएका व्यक्तिलाई पुनः सार्वजनिक पदमा फर्काउने आदेश मार्फत न्यायपालिकाको नैतिकतामाथि प्रश्न उठेको पनि दावी गरिएको छ। सर्वोच्चका न्यायाधीश नियुक्त हुँदा डाक्टर शर्मा आफै सार्वजनिक सुनवाई बिना नै केपी शर्मा ओलीको पालामा न्यायाधीश नियुक्ति भएका थिए। सोही कुरामा प्रश्न उठाउँदै उजुरीकर्ता ओझाले संवैधानिक औचित्य कमजोर बनाउने निर्णयमा सहभागी व्यक्ति स्वयं पुनः सार्वजनिक सुनवाई प्रक्रियाबाट सर्वोच्चको न्यायिक नेतृत्वमा पुग्न खोज्नुले गम्भीर नैतिक विरोधाभास सिर्जना गरेको उल्लेख गरेका छन्।